आदरणीय दर्शकबिन, यतिखेर हामीले तपाईँलाई देखाइरहेका छौँ यहाँ यतिखेर मिराज ढुङ्गानाको टोली आइसकेको छ र प्रहरीले त्यहीँबाट चाहिँ यतिखेर उनीहरूलाई अगाडि बढ्न दिइरहेको अवस्था छैन। आदरणीय दर्शकबिन, यतिखेर तपाईँ हामीले यहाँबाट प्रत्यक्ष रूपमा देख्न सक्छौँ यो दृश्य हो बालुवाटार प्रधानमन्त्री निवास अगाडिको र यतिखेर तपाईँ हामीलाई प्रत्यक्ष रूपमा दृश्यको रूपमा यतिखेर देखाइरहेको।
बालुवाटार गेटमा बोल्न पाइँदैन। बालुवाटार गेटमा बोल्न पाइँदैन।
यतिखेर तपाईँले देख्न सक्नुहुन्छ मिराज ढुङ्गानाको टिममाथि यतिखेर प्रहरी बल प्रयोग भइरहेको तपाईँ हामीले यहाँबाट प्रत्यक्ष रूपमा देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर हामीले यहाँको दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यतिखेर प्रहरीले यतिखेर दमन गरिसकेको अवस्था तपाईँ हामीले यहाँनिर प्रत्यक्ष रूपमा देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द, यहाँनिर तपाईँ हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यतिखेर बाटोमै बसिसकेका छन् जेन्जीहरू। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो प्रधानमन्त्री निवासको अगाडिको दृश्य र यतिखेर जेन्जीहरू बाटोमै बस्न बाध्य भइसकेको तपाईँ हामीले यहाँनिर देख्न सक्छौँ। यतिखेर प्रहरीले गरेको दमन यतिखेर तपाईँ हामीले यहाँ प्रत्यक्ष रूपमा देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर
बोल्न नपाइने हुन्छ।
हेलो
हेलो हेलो डीएसपी सर, दमन नगर्नुहोस्। बसेर बोल्न दिनुहोस्। दमन नगर्नुहोस्। कालो पट्टी बाँध्न पाइँदैन। कालो पाइँदैन भने कालो पट्टीको शासनमा कालो पट्टी बाँध्न पाइँदैन। यो राणातन्त्र हो, निरङ्कुश शासन लान्न खोज्नु भएको हो। बोल्न पाइँदैन, कालो टेप लाउन मिल्दैन।
के भएको तपाईँ के गराउनु?
हामीले हाम्रा मागहरू ल्याएर निरन्तर सडकमा छौँ। सुशीला सरकारले विद्रोहको मागहरू, एजेन्डाहरू सुन्न पर्यो भन्ने कुरा हो हाम्रो। आजको दिनमा जेनजी विद्रोहको टाउकोमा टेकेर सरकारमा जाने, जेनजी विद्रोहका मागहरूलाई नसुन्ने परिस्थिति जो बन्यो त्यो मागहरू सडकबाट सुधार्नको लागि हामी सडकमा छौँ। प्रहरी दमन मुर्दाबाद।
दर्शकवृन्द, यतिखेर तपाईँ हामीले देखिरहेका छौँ यहाँ जेन्जीलाई प्रहरीले यतिखेर दमन गरिरहेको अवस्था छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्रहरीले अठ्याइसकेको अवस्था तपाईँ हामीले देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर यहाँको दृश्य हामीले तपाईँहरूमा प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, यो के हो, पुलिसले घेर्दा यतै प्रधानमन्त्रीको दृश्यबाट हामीले यतिखेर तपाईँ हामीलाई देखाइरहेका छौँ। प्रधानमन्त्रीको निवास अगाडिबाट हामीले तपाईँ हामीलाई देखाइरहेका छौँ। हिजो तपाईँ हामीले सिंहदरबार अगाडि यही दृश्य हामीले देखेका थियौँ भने आज फेरि पनि हामीले प्रधानमन्त्री निवास बालुवाटार अगाडि आज यही दृश्य हामीले यस्तै दृश्य हामीले आज देखाइरहेका छौँ। दर्शकवृन्द, तपाईँहरूको लागि हामी यतिखेर देखाइरहेका छौँ यहाँ।
यो सुशीला कार्कीको हत्यारा सरकारले यो हाम्रो शान्तिपूर्ण कार्यक्रममा हस्तक्षेप गरेको छ। 76 जनाको बलिदानले उपलब्धि आएको उपलब्धिलाई हेर्नुहोस्, केपी ओलीलाई समात्नु सक्नुहुन्छ भने दम छ भने रमेशले समात्नुहोस्, हस्पिटल समात्नुहोस्, तपाईँहरूले हस्पिटलले समात्नुहोस्। तपाईँहरूले।
आदरणीय दर्शकवृन्द, तपाईँले हामीले यहाँ यो प्रधानमन्त्री निवास बालुवाटार अगाडिको दृश्य हामीले यतिखेर देखाइरहेका छौँ। यहाँ प्रहरीले यतिखेर जेन्जीका प्रतिनिधि मिराज ढुङ्गाना लगायतको उहाँको टिममाथि यतिखेर प्रहरी दमन गरिसकेको अवस्था तपाईँ हामीले प्रत्यक्ष रूपमा यहाँनिर देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द, यो चिया बगानभित्र ल्याएर यतिखेर प्रहरीले जेनजीलाई यहाँनिर राखिरहेको अवस्था तपाईँ हामीले यहाँबाट प्रत्यक्ष रूपमा देखिरहेका छौँ। दर्शकवृन्द,
हेलो,
जान दिनुहोस्, हामीलाई बाहिर जान दिनुहोस्। हत्यारा सरकार मुर्दाबाद।
मसँग बस्के भाइ। दर्शकवृन्द, यो देख्न सक्छौँ एउटा प्राइभेट सम्पत्तिमा प्रवेश गरेर प्रहरी प्रशासनले धरपकड गरिरहेको छ। ठिक बालुवाटार निवास अगाडिको एउटा हामी
यो गुन्डा गर्छ के घाइते भन्दा भन्दै तानिराख ल, कहाँ जान लाग्यो घाइतेलाई होइन, घाइते भन्दा भन्दै यो इन्सपेक्टरले घाइते भन्दा भन्दै तानिराख के यो घाइते इन्सपेक्टर मेन हो के।
के भइरहेछ, यो के हुन लागेको?
ए राम, यहाँ चुहो लाएर बसिरहेको मान्छेलाई चिया पसलमा ल्याएर भित्र ल्याएर चाहिँ घाइते हो सर, म गोली लागेको चाहिँ घाइते भन्दा भन्दै गुन्डागर्दी स्टाइलले दिइरह।
यो प्राइभेट सम्पत्तिमा समातिएको छ।
यो प्राइभेट प्रपर्टीमा अर्का घरमा ल्याउन पाउँछ यसरी? सडकमा भएको कुरा सडकमा ल्याएर अर्का सम्पत्ति तोड गरेर ल्याउने हो।
मिराजी के भन्न चाहन्छ तपाईँ लाइभमा आउनु।
यो सब यिनीहरूको हो के।
मलाई ढकाली ढकाली आवाज चाहिँ ननिस्किने पार्ने सरकार। हामीले सुशासन चाहेको, हामीले 5 वर्ष सरकार चाहेको, यति मात्रै माग हाम्रो।
एकैछिन
हामीलाई ज्ञापन पत्र दिन पनि दिनुभएको छैन। उहाँलाई कुरेको एक महिनाभन्दा, हामीलाई एक महिनाभन्दा बेसी टाइम भइसक्यो।
एकैछिन एकैछिन बोल्न दिउँ न।
उहाँलाई मैले त्यतिखेरै चुनाव होइन, यो निर्वाचनको सरकार होइन, यो सुशासनको लागि बनेको सरकार हो, आन्दोलनको रगतपछि बनेको सरकार हो। त्यो भन्दाखेरि कुरै सुन्नु हुँदैन होइन। इलेक्सन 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 त जुन सरकारको पनि म्यान्डेट इलेक्सन नै हो, त्यो भन्नै पर्दैन, बाई डिफल्ट हो। हामीलाई सुशासनको लागि आर्थिक क्रान्ति चाहियो देशमा। युवाहरू सबै विदेशिनु परेको छ, कुनै स्टेप छैन, कुनै मेजर स्टेप छैन। कुरा सुनिदिनुहोस्, सम्बोधन गरिदिनुहोस्, त्यति भन्न चाहन्छु। त्यति भन्न
मिराजी, तपाईँको आजको प्रदर्शन चाहिँ चुनावसँग हो कि के हो?
चुनावसँग चाहिँ किन डराउनु भयो?
हामी चुनावसँग डराएको छैनौँ,
चुनावसँग किन डराउनु भयो मिराजी?
चुनावसँग सम्बन्धित हो कि के हो?
चुनावसँग होइन, तर चुनाव हाम्रो जनताको आन्दोलनको
चुनावसँग के यता
बोल्न बोल्नु
म्यान्डेट पुरा हुने सुनिश्चित हुनु पर्यो, ग्यारेन्टी हुनु पर्यो।
होइन, यस्तो चुनाव चाहिँ अर्थपूर्ण चाहियो म भन्छु होइन। सुन्नुहोस् न दाइ हजुर, चुनाव अर्थपूर्ण हुनु पर्यो है।
चुनाव हुँदा के बिग्रिन्छ?
अहिले केही पनि अर्थपूर्ण त जनताको एक्चुअल जनप्रतिनिधि चाहिँ बाहिर इलेक्सनमा गएर जित्नु भयो भने
के हुँदा
एकैछिन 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 नठेल्नु न, तपाईँ नठेल्नु त जानु।
अर्थपूर्ण चुनाव भनेको जनताको एक्चुअल जनप्रतिनिधि, जनताले मन पराएका मान्छे, रुचाएका मान्छे, आश्वासन भएको मान्छेले जित्नुभयो भने त्यो अर्थपूर्ण चुनाव हुन्छ। अहिलेको अवस्थामा पर्खिन शान्त कस्तो शान्त, यत्रो आन्दोलन भइसक्यो, आन्दोलन सुन्नुहोस् न, आन्दोलन यत्रो भयो, उपलब्धि के छ?
तपाईँहरूमाथि आरोप छ कि देशलाई शान्त हुन दिनु भएन भन्ने आरोप छ, चुनाव मार्फत व्यवस्थित हुन दिनु भएन।
उहाँलाई यति उपलब्धि गराइदिनुहोस् न भनेर हामी भन्न मात्र खोजेको। त्यति भन्नलाई एक महिनादेखि टाइम दिनु भएको छैन हामीलाई है। यो त एक्चुअल आवाज हो नि।
टाइम नदिँदा तपाईँले सिंहदरबार हिजो घेर्न जानुभयो, आज चाहिँ बालुवाटार निवासमा प्रवेश गर्नु।
हेर्न चाहेको होइन, हामी वार्तामा भित्र जान चाहेको, भित्र नजान दिएको हामीलाई।
हामीलाई प्रधानमन्त्रीज्यूले आएर हाम्रो माग सम्बोधन गर्नु पर्यो, त्यति कुरा हो।
भित्र जान्न हिजो यसो भनौँ न, हिजो सिंहदरबारबाट लखेटिनु भयो, आज यहाँबाट के भन्नुहुन्छ?
भन्नलाई त जे नि भन्न पायो, तर हाम्रो माग भनेको हामी प्रधानमन्त्रीसँग बसेर वार्ता गर्न चाहन्छौँ। हत्याराहरूले पक्राउ हुनैपर्छ, हाम्रो माग सम्बोधन हुनुपर्छ। यसरी हामीले
हजुर,
के अरे
यो
विदेशीको इसारामा बनेको कठपुतलीको सरकार मुर्दाबाद।
भनेको त्यो देशको हत्यारा।
विदेशीको इसारामा बनेको यो कठपुतलीको सरकार मुर्दाबाद। हामीलाई यस्तो सरकार चाहिएन।
विदेशीको इसारामा बन्यो रे,
विदेशीको इसारामा बनेको यो सरकार हो होइन।
जेएनजीले बनाएको होइन यो,
छैन यो कुनै म्यान्डेटै होइन, म्यान्डेट आधारहीन सरकार हो यो, आधारहीन सरकार हो यो, हाइज्याकको सरकार हो के, हाइज्याकको सरकार छैन।
तपाईँले बनाएको सरकार होइन।
को गयो, कसले बनायो, खै सम्झौता गरेको, सम्झौता पत्र लिएर आऊ, सम्झौता पत्र लिएर आऊ, जो जो बनाउन गएको थियो नि सम्झौता पत्र लिएर आऊ।
सुशीला
मिराजी, यो कसले बनायो, यो सरकार कसले बनायो
के को?
यो सरकार अब हाइज्याक भयो, आफ्नै तरिकामा चलिरहेको छ, जनताको एक्चुअल आवाज चाहिँ सुनिरहेका छैनौँ है।
भन्नु?
हाम्रो आवाज सुनिदिनु पर्यो, हाम्रो माग सम्बोधन गर्नु पर्यो।
एकैछिन,
देशले विकास पायोस्, देशमा 5 वर्ष स्थिर सरकार आयोस्, देश धेरै सुध्रिन्छ। यतिको लागि हामीले कुरा राख्न पनि पाइरहेको छैनौँ, न टाइम पाइरहेको छौँ। हामी आफै नै बोइकट भएको छौँ, तर हामी रोकिने चाहिँ वाला छैनौँ है। अब देश विकास।
सुशीलाजीलाई कसले बनायो त्यसो भए?
के गर्नुहुन्छ अब?
मिराजी कसले बनायो?
ए मिराजी, के गर्नुहुन्छ अब?
तपाईँ भनिदिनुहोस् न।
उहाँको अहिलेको प्रधानमन्त्रीको श्रीमानले प्लेन हाइज्याक गर्नुभएको थियो र उहाँले देश हाम्रो मोमेन्ट क्याप्चर गर्थ्यो। यिनले त कानुनको घेरामा उभिएर।
सर, यो छोड्नु भने।
सम्पत्ति हो यो, यो एउटा स्पा सेन्टर हो।
तपाईँलाई यतिखेर देख्न सक्छौँ हामीले यहाँ मिराजलाई यतिखेर अट्याइरहेको हामीले देख्न सक्छौँ। यहाँ सुशीला कार्कीको सरकारले यतिखेर जेनजी युवामाथि जसरी दमन गरिरहेको हामीले यहाँनिर देख्न सक्छौँ। यो साँच्चै नै वास्तवमा भन्नुपर्दाखेरि यो एउटा यस्तो निरङ्कुश शासन, यस्तो शासन त यो त हाम्रो राजाको पालामा पनि थिएन होला, सायदै देख्न सकिएन दर्शकवृन्द। यहाँ यतिखेर तपाईँ हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ आदरणीय दर्शकवृन्द। लाइभमा जान्छु क्या, यति भए फुटेज पुग्यो क्या।